नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2083 साल श्रावण महिनाको 16 गते शनिबार, रौद्रनाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, श्रावण कृष्ण पक्षको तृतीया तिथि 21:31 मिनेटसम्म, त्यसपछि चतुर्थी तिथि रहने। शतभिषा नक्षत्र 20:21 मिनेटसम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र। शोभन योग 23:56 मिनेटसम्म, त्यसपछि अतिगण्ड योग। चन्द्रमा कुम्भ राशिमा। इस्वी सम्वत 2026 अगस्त महिनाको 1 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 दिल्लागा। सूर्योदय बिहान 5:27 मिनेटमा र सूर्यास्त साँझ 18:51 मिनेटमा। आज दिन विशेषमा प्राणनाथजीको धाम गमन। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक तथा धार्मिक गंगा सागर पोखरीको सन्ध्याकालीन महागंगा आरती आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षकको केन्द्र बन्दै प्रत्येक दिन साँझको समयमा हुँदै आएको महागंगा आरती हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको। र आज श्रावण कृष्ण पक्षको तृतीया तिथि प्रणामी सम्प्रदायका धर्मगुरु महामती प्राणनाथको धाम गमन दिवस मनाइँदै मध्यकालीन भारतका अन्तिम सन्तकविका रूपमा रहेका उहाँले प्रणामी सम्प्रदायको स्थापना गर्नुभएको। अब समाचार विस्तारमा। पछिल्लो समय जनकपुर धाम स्थित ऐतिहासिक तथा धार्मिक गंगासागर पोखरीको सन्ध्याकालीन महागंगा आरती आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षकको केन्द्र बन्दै गएको छ। प्रत्येक दिन साँझको समयमा हुँदै आएको महागंगा आरती हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। विगत 12 वर्षदेखि सञ्चालित महागंगा आरतीमा आन्तरिकसँगै छिमेकी मुलुक भारतको हरिद्वार, बनारस लगायतका स्थानमा हुने आरती चाहिँ महागंगा आरती हुने गरेकाले पनि दैनिक महागंगा आरती दर्शनका लागि पर्यटकहरूको आगमन बढेको उहाँको भनाइ छ। सुरु सुरुमा थोरै सङ्ख्यामा मात्र पर्यटकहरू आउने गरे तापनि महागंगा आरती दर्शनका लागि दैनिक 400देखि 500को सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको समितिका अध्यक्ष राजकुमार महासेठले बताउनु भएको छ। विशेष चाडपर्वको बेला त्योभन्दा बढी नै श्रद्धालुहरू आउने गरेको उहाँको भनाइ छ। हरेक साँझ सञ्चालन हुने गंगा आरतीमा स्थानीयवासी, आन्तरिक पर्यटक तथा भारतका विभिन्न स्थानबाट आएका श्रद्धालुहरूको सहभागिता बढ्दै गएको छ। जानकी मन्दिरको दर्शनपछि गंगा सागरमा पुगेर आरतीमा सहभागी हुने वा त्यसको अवलोकन गर्ने क्रम बढ्दै जाँदा जनकपुर धामको धार्मिक पर्यटनले पनि नयाँ गति पाएको देखिन्छ। गंगासागर जनकपुर धामका ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका पोखरीमध्ये एक हो। जनविश्वास अनुसार यसको धार्मिक महत्त्व प्राचीन कालदेखि रहिआएको छ। यही ऐतिहासिक महत्त्वलाई थप जीवन्त बनाउने उद्देश्यले नियमित गंगा आरती सञ्चालन हुन थालेपछि गंगासागर साँझको समयमा श्रद्धा, संस्कृति र पर्यटनको केन्द्रको रूपमा विकसित भएको जनकपुर धाम उपमहानगरपालिकाका पूर्व उपाध्यक्ष अम्बो कुमार शाह बताउनुहुन्छ। साँझमा आरती सुरु हुनुभन्दा केही समय अघि नै श्रद्धालुहरू गंगासागर परिसरमा जम्मा हुन थाल्छन्। कतिपय श्रद्धालु भारतको सीतामढी, मधुबनी, दरभङ्गा, मुजफ्फरपुर लगायत क्षेत्रबाट जनकपुर धाम भ्रमणका क्रममा आरती हेर्न आउने गरेका छन्। दर्शन गर्न आउनेहरू जानकी मन्दिरको दर्शनपछि साँझ गंगा सागरमा पुगेर दीप प्रज्वलन गर्नुलाई आफ्नो धार्मिक यात्राको महत्त्वपूर्ण हिस्सा मान्ने गरेको उहाँको भनाइ छ। आरतीका क्रममा शङ्ख, घन्टी, डमरू र वैदिक मन्त्रको सम्मिश्रणले सम्पूर्ण वातावरण आध्यात्मिक बनाउने गर्दछ। दीपको उज्यालोले पोखरीको पानीमा देखिने प्रतिबिम्बले उपस्थित सबैलाई आकर्षित गर्छ। यही दृश्य कैद गर्न धेरै श्रद्धालु मोबाइल र क्यामेरा बोकेर पुग्ने गरेका छन्। सामाजिक सञ्जालमा गंगा आरतीका तस्बिर र भिडियो व्यापक रूपमा साझा हुन थालेपछि यसको लोकप्रियता अझ बढेको स्थानीयवासी बताउँछन्। धार्मिक अभियन्ता जङ्गबहादुर सिंहका अनुसार गंगा आरती कुनै धार्मिक अनुष्ठान मात्र नभई सनातन संस्कृति, सामाजिक सद्भाव र प्रकृतिप्रतिको सम्मानको सन्देश दिने अभियान पनि हो। आरतीमा जात, भाषा, क्षेत्र वा वर्गको विभेद नहुने भएकाले सबै समुदायका मानिस सहज रूपमा सहभागी हुने गरेको उहाँको कथन छ। यसले धार्मिक सहिष्णुता र सामाजिक एकतालाई समेत मजबुत बनाएको छ। पछिल्लो समय युवा पुस्ताको सहभागिता पनि उल्लेखनीय रूपमा बढेको देखिन्छ। आधुनिक जीवनशैली र डिजिटल प्रविधिको प्रभावबीच धार्मिक तथा सांस्कृतिक गतिविधिमा युवाको आकर्षण घट्दै गएको चर्चा भइरहेको बेला गङ्गा आरतीले उहाँहरूलाई आफ्नो संस्कृति र परम्परासँग जोड्न सफल भएको स्थानीयको अनुभव छ। धेरै युवा स्वयंसेवक, व्यवस्थापन, सरसफाई, श्रद्धालुलाई सहयोग तथा सामाजिक सञ्जाल मार्फत कार्यक्रमको प्रचार प्रसारमा सक्रिय देखिन्छन्। पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको महागङ्गा आरती जनकपुर धामको आर्थिक समृद्धि र व्यापारिक विकासको माध्यम समेत बनेको स्थानीय व्यापारीहरू बताउँछन्। महागङ्गा आरती जनकपुर धामको समृद्धिका लागि महत्त्वपूर्ण कोसे ढुङ्गा बनेको जनकपुर धामका व्यापारी शम्भु शाह बताउनुहुन्छ। कुनै बेला फोहोरको डङ्गुरका कारण दुर्गन्धित बनेको पवित्र गङ्गा सागर पोखरीको सरसफाईसँगै 2071 जेठ 25 गतेदेखि सुरु भएको महागङ्गा आरतीले नयाँ रौनकता थपेको उहाँको भनाइ छ। धार्मिक र सांस्कृतिक इतिहास बोकेको जनकपुर धाममा ग्रीन जनकपुर क्लिन जनकपुर अभियान अन्तर्गत गङ्गासागर पोखरीको सरसफाईसँगै महागङ्गा आरती सुरु गरिएको सेभ हिस्टोरिकल जनकपुर धामका संस्थापक संयोजक तथा प्रदेश सभाका सभामुख यादव बताउनुहुन्छ। अभियानकै क्रममा जनकपुर धामका युवा तथा अभियानीहरूको साथ लिएर गङ्गासागर पोखरीको सरसफाई र सौन्दर्यीकरण गरिएको बताइन्छ। यस अभियान अन्तर्गत जनकपुर धाम तथा चुरे क्षेत्रमा गरी हालसम्म करिब 1 लाख भन्दा बढी बोट बिरुवा रोपिएको उहाँको भनाइ छ। सुरुमा बनारसको पुजारीबाट मिथिलाका पुजारीलाई आरती सम्बन्धी प्रशिक्षण दिई गङ्गासागर पोखरीमा महागङ्गा आरती सुरु गरिएको थियो। सुरुमा एकजना पुजारीबाट मात्र सुरु गरेको महागङ्गा आरतीमा अहिले 3 जना पुजारीबाट आरती हुँदै आएको छ। महागङ्गा आरतीको क्रममा हुने मन्त्र जपले श्रद्धालुहरूलाई थप आकर्षित बनाउने गरेको छ। जनकपुर धामको गङ्गा आरतीमा गङ्गाको स्तुति मात्र नभई सबै देवी देवताको मन्त्र जप हुने गरेकोले यसको विशेष महत्त्व रहेको महागङ्गा आरती समितिका अध्यक्ष महासेठको भनाइ छ। पर्यटन व्यवसायीका अनुसार जनकपुर धाम आउने धेरै पर्यटक पहिले दिनमै दर्शन गरेर फर्किने गरे तापनि अहिले साँझको गङ्गा आरती हेर्नका लागि धेरैले आफ्नो बसाई लम्ब्याउन थालेका छन्। यसले होटलको अकुपेन्सी पनि बढेको बताइएको छ। धार्मिक पर्यटनका जानाका सरोज कर्णका अनुसार गङ्गा आरतीलाई जनकपुर धामको साँझको सांस्कृतिक पहिचानका रूपमा विकास गर्न सकिने सम्भावना छ। भारतका वाराणसी, हरिद्वार र उज्जैन जस्ता धार्मिक सहरमा नियमित आरतीले अन्तर्राष्ट्रिय स्तरको पर्यटन आकर्षित गरे झैँ जनकपुर धाममा पनि योजनाबद्ध प्रवर्धन गर्न सके धार्मिक पर्यटनले थप उचाइ लिन सक्ने उहाँको धारणा छ। त्यसका लागि पूर्वाधार विस्तार, व्यवस्थित व्यवस्थापन, नियमित प्रचार प्रसार र पर्यटक मैत्री सेवा आवश्यक रहेको स्थानीय बुद्धिजीवी कर्ण बताउनुहुन्छ। गङ्गासागर परिसरको सौन्दर्यीकरण, सरसफाई, प्रकाश व्यवस्था, बस्ने स्थान, शौचालय, पार्किङ, सुरक्षा तथा सूचना केन्द्रको व्यवस्थापनमा थप सुधार गर्न सके श्रद्धालु र पर्यटकको अनुभव अझ प्रभावकारी बन्ने स्थानीयवासीको सुझाव छ। विशेष गरी ठूलो भिड हुने दिनमा स्वयंसेवक परिचालन, ट्राफिक व्यवस्थापन र स्वास्थ्य सहायता केन्द्र सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। जनकपुर धाम वर्षभरि विभिन्न धार्मिक तथा सांस्कृतिक पर्वले जीवन्त रहने सहर हो। रामनवमी, विवाह पञ्चमी, छठ, होली, झिझिया, सामा चकेवा लगायतका पर्वले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँदछ। गङ्गा आरतीले ती परम्परागत पर्वबाहेक दैनिक रूपमा धार्मिक गतिविधिको निरन्तरता दिएको छ। यसले जनकपुर धामलाई पर्वका बेला मात्र होइन, हरेक दिन पुग्न सकिने धार्मिक गन्तव्यको रूपमा परिचित गराउन सहयोग पुर्याएको छ। आज श्रावण कृष्ण पक्षको तृतीया तिथि प्रणामी सम्प्रदायका धर्मगुरु महामती प्राणनाथको धाम गमन दिवस मनाइँदैछ। मध्यकालीन भारतका अन्तिम सन्त कविका रूपमा रहनुभएको उहाँले प्रणामी सम्प्रदायको स्थापना गर्नुभएको थियो, जसले विभिन्न धर्मका अनुयायीहरूलाई आकर्षित गर्यो। उहाँका शिक्षाहरूको सार तारतम सागर नामक ग्रन्थमा सङ्कलित छ। यो हाल प्रणामी सम्प्रदायको प्रमुख तथा सर्वाधिक पवित्र ग्रन्थको रूपमा रहेको छ। गुजरातमा जन्मिनुभएका महामती प्राणनाथको वास्तविक नाम मेहराजी ठाकुर थियो।
निज नामी सम्प्रदायका आचार्य देवचन्द्रबाट दीक्षा प्राप्त गरेपछि उहाँले जामनगर राज्यमा वजीर मन्त्रीका रूपमा सेवा गर्नुभयो र तथापि उहाँको भित्री अन्तर्प्रेरणा, सामाजिक दायित्वबोध र जागरणी अर्थात् आध्यात्मिक जागरण जनआन्दोलनको नेतृत्व गर्ने दृढ सङ्कल्पले नै उहाँलाई विशिष्ट पहिचान दिलायो। उहाँले आफ्नो जागरण अभियानलाई नयाँ पहिचान दिँदै तत्कालीन समय र समाजका आकांक्षाहरूलाई प्रभावित तथा जागृत तुल्याउनुभयो। व्यक्ति, समाज, धर्म र विश्व मञ्चलाई जोड्दै महामतीले जनआन्दोलनको थालनी मात्र गर्नु भएन, बरु सामाजिक तथा सामुदायिक आवश्यकता अनुरूप विभिन्न समस्याहरूको समाधान पनि प्रस्तुत गर्नुभयो। महामती प्राणनाथले आफ्नो मानवतावादी दृष्टिकोण मार्फत प्रत्येक मानिसमा अन्तर्निहित आत्मा चेतनालाई दैवी चेतनासँग जोड्नुभयो। उहाँले विभिन्न धार्मिक ग्रन्थ तथा शास्त्रहरूमा निहित मान्यताहरूलाई व्यापारिक आधार प्रदान गर्नुका साथै तिनलाई विश्वव्यापी आस्था र आदर्शहरूसँग जोड्ने प्रयास गर्नुभयो। उहाँका यी समन्वयकारी प्रयास र बाणीको उचित मूल्याङ्कन साँगुरो साम्प्रदायिक घेराभित्र बसेर गर्न सम्भव छैन। उहाँले स्थापना गरेको प्रणामी सम्प्रदायमा धर्म र सम्प्रदायको साँगुरो घेराबाट मुक्त रही समावेशी तथा व्यापक धार्मिक समुदायको निर्माण गर्न प्रतिबद्ध व्यक्तिहरू समावेश थिए। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ऐतिहासिक तथा धार्मिक गङ्गा सागर पोखरीको सन्ध्याकालीन महागङ्गा आरती आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षकको केन्द्र बन्दै प्रत्येक दिन साँझको समयमा हुँदै आएको महागङ्गा आरती हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको। र आज श्रावण कृष्ण पक्षको तृतीया तिथि प्रणामी सम्प्रदायका धर्मगुरु महामती प्राणनाथको धाम गमन दिवस मनाइँदै मध्यकालीन भारतका अन्तिम सन्त कविका रूपमा रहेका उहाँले प्रणामी सम्प्रदायको स्थापना गर्नुभएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन यसले हेर्दै रहनुहोला। नमस्कार।